हेलो एन्ड नमस्ते, welcome back with Santosh vlog and what's up. सबैजना सन्चै हुनुहुन्छ होला। आजको भ्लग पठाउ इन ड्राइभ हुनेछ भने आजको फर्स्ट राइड चाहिँ लिइसकेको छु, लगभग 2 बज्न लागिसकेको छ। त्यो भएको कारणले म सिधै उता रिसिभ गर्नको लागि चाहिँ जाँदैछु है। मान्छे पनि अनौठा हुन्छन् यार, के भन्ने यार जस्तो लाग्यो। यसका मैले चाहिँ उहाँलाई भेटिसकेँ होइन। ल बसौँ सर। हामी अहिले कहाँ पुग्नुपर्ने अरे सर?
मालेपाटनको ग्राउन्ड।
ए ग्राउन्ड है।
जिम छ ठ्याक्कै त्यहाँनिर, ग्राउन्डमै छ, ग्राउन्ड भन्दा पनि भयो।
ए मालेपाटनको ग्राउन्ड।
ग्राउन्ड अगाडि हो।
ए ल हुन्छ, ल जाउँ। यता के चाहिँ गर्नुहुन्छ दाजु?
हजुर,
यता के चाहिँ गर्नुहुन्छ?
के गर्नुहुन्छ?
हजुर हजुर।
म यहीँ गरेको नि यार अहिले यार, म घरै
ए घर यहाँ कि मालेपाटन?
यहीँ हो।
ए ल।
यताबाट अलि ढिलो पुग्ने हो।
ए यहाँ बाटो छैन क्या?
तलबाट जाउँ, तलबाट स्ट्रेट तपाईँलाई देखाइदिन्छु।
ल यसका फेरि मैले सेकेन्ड राइड पाइसकेको छु। के कस्तो लाग्छ है अब पठाउ भ्लग चाहिँ आउने हो आज चाहिँ, तपाईँहरूलाई मनोरञ्जन नै हुन्छ होला जस्तो लाग्छ। हेरौँ, म रिसिभ गर्न चाहिँ जाँदैछु। त्यही यहीँ जिरो चोकमै हुनुहुन्छ अरे उहाँ चाहिँ, ट्याक्कै एक्ज्याक्ट लोकेसनमै। हेरौँ है त कहाँनिर हुनुहुन्छ। यसका मैले ट्याक्क अहिले रिसिभ गरेर चाहिँ म लेकतिर जाँदैछु होइन। आज लेकतिर चाहिँ बवाल छ होला जस्तो लाग्छ। ट्याक्क रिसिभ अर्डर पनि पाइयो होइन उताको। 78 रुपिसको चाहिँ ट्रिप थियो, मैले 100 रुपिस दिइसक्नु भएको छ। टिप्स अरू चाहिँ बाँकी चाहिँ टिप्स होइन। त्यो पोखरामा पनि टिप्स चल्छ है भनेर देखाउनु खोजेको हो। हेरौँ कस्तो छ पोखरामा चाहिँ यो पठाउ इनड्राइभ भ्लगहरूमा चाहिँ कतिको स्कोपहरू छ भन्ने कुरा चाहिँ मैले आज फर्स्ट डे नै हो, मैले अरूको चाहिँ हेरेको छैन होइन पोखराको चाहिँ। र तर पहिले नै होला पोखराको चाहिँ भ्लग चाहिँ पठाउ इनड्राइभ भ्लगमा चाहिँ आउने। ए जाम त मस्तै रहेछ यार, त्यही भएर रहेछ त फर्किनु लाग्यो। अब त्यहाँ यस्तो भने पनि बेकार आउनु थिएन यो बाटो यार, बेकार टाइट रहेछ। ठिक छ, लास्ट बिजी होला जस्तो लाग्यो, त्यही भएर फर्केँ म होइन। मान्छेलाई बिजी राखेर यो बेकारको जाममा बस्नुभन्दा सट्ट बरु सर्टकट बाटो गयो आनन्द चिल होइन। पोखरामा हुनलाई त हुने रहन्छ हुनलाई, तर त्यो पृथक किसिमको ट्राई गर्दैछु भ्लगको लागि, सपोर्ट चाहिँ गरिदिनु होला। अहिले म फेरि हस्पिटल चोकतिर आउँदैछु, त्यहाँ एकजना दाजुले बोलाएको भएर त्यो भएको कारणले हेरौँ के कस्तो हुन्छ। अलि केही पृथक गर्छु भन्ने सोच मेरो पनि हो र अरूलाई पृथक गरेर गराएर के गरौँ भन्ने पनि सोच हो होइन। आफ्नोमा त टिपै हान्दैन यार, के हो के हो कुरै बुझ्दिनँ मैले यार। यसका फेरि थर्ड राइड इनड्राइभ राइड लगाएको छ। म चाहिँ इनड्राइभ राइड लिएर चाहिँ घारीपाटन चाहिँ जाँदैछु। हेरौँ अहिले रिसिभ गर्न जाँदैछु, कहाँ कहाँ हुनुहुन्छ के हुन्छ तपाईँहरूलाई देखाउने छु होइन। यसो उहाँलाई रिसिभ गरेर पनि म घारीपाटनको लागि चाहिँ निस्किसकेको छु होइन। पानी पर्ला जस्तो भयो कि अरूभन्दा नि। अब 3 बज्यो। हजुरहरू घुम्न आउनुभएको र?
हजुर,
ए कहाँबाट आउनुभएको र?
म होइन, म त्यहीँबाट नै हो।
हजुर, मतलब भन्न खोजेको यहाँ बस्ने नै यहीँ हो कि?
ए हजुर, बस्ने गाउँ खोलामा हो क्या?
ए गाउँ खोला।
त्यता
ए गाउँखोला कहाँनिर हो र?
गाउँखोला माथि आर्बा।
आरवा?
हजुर।
आरवा कहाँनिर?
वनवाटिका स्कुल छ नि, वनवाटिका स्कुल उता नजिकै यतै नै हो।
हजुर हजुर यता भनेपछि तपाईँको सुमन बराल भन्नेलाई चिन्नुहुन्छ?
हजुर। सुमन बराल मेरो अङ्कल हुनुहुन्थ्यो।
अँ हो,
मेरो आफ्नै अङ्कल।
भनेपछि अभिषेकको चाहिँ पर्छ।
अभिषेक बराल।
अँ
अभिषेक बराल क्लासमेट हो मेरो।
हो, ए ठिक छ ल।
अँ।
Right.
यस म चाहिँ अहिले पोखरा 13को आसपासमा छु, किनकि एउटा राइड आएको थियो नयाँ नौलो जस्तो कस्तो जस्तो लागेको मलाई यो रुट चाहिँ। ए यहाँबाट जाने रहेछ बाटो चाहिँ, यहाँ थाहा भयो। सिगदेल मार्ग, ओ ओ ओ ओ
Turn left onto Sigdal Road.
ठिक छ, यो ब्लक फ्याक्ट्रीमै।
ल ल ल।
हस् हस्। यस मैले चाहिँ चौथो राइड पनि लिएर ड्रप लोकेसनसम्म जाँदैछु होइन। यो चाहिँ केसरी चोक हो, तर बाटो चाहिँ अमरसिंहबाट गए पनि उयो तर छोटो पर्थ्यो होइन। बाटो चाहिँ ध्वस्तै छ क्या यताको, त्यो कारणले यतिकै लामो बाटो चाहिँ जानुपर्छ। सो यस अहिले पाँचौँ राइड पाइसकेको छु भने आज चाहिँ होइन, आज चाहिँ मलाई साथ चाहिँ दिएको छ। फेरि भोइस ओभर चाहिँ कस्तो साउन्डले ल्याङ गरिरहेको छ क्या मलाई चाहिँ। यो भिडियो चाहिँ मैले खासमा पहिले ल्याउन खोजेको हो, साउन्ड इफेक्टको कारणले गर्दा तपाईँहरूमा चाहिँ आउन सकिनँ होइन यो भिडियो चाहिँ लिएर। र आज चाहिँ म तपाईँहरूको लागि चाहिँ फेरि विशेष भ्लग चाहिँ लिएर आउँदैछु। म चाहिँ यहाँ मेरो नेक्स्ट ट्रिप उठिसकेको छ र म अमरसिंह जाँदैछु। अमरसिंहमा ट्याक्कै ट्रिप उठिसक्यो हस्पिटल चोकबाट आयो यहाँ। यस मैले रिसिभ गरेर चाहिँ म यहाँबाट चाहिँ निस्केँ होइन। म यता बोल्दैछु है। हजुर हजुर। म चाहिँ अहिले चाहिँ यो रामबजार हुँदै पेन्सन क्याम्प हुँदै चाहिँ फलेपाटनको टिप आएको छ, त्यो कारणले हिँड्दैछु। तपाईँ कताबाट आउनुभयो अहिले?
त्यही त, हामी अमरसिंहमा छ।
मतलब भन्न खोजेको तपाईँ यहीँ बस्नुहुन्छ कि कसो?
बस्नु
ए भन्नाले यहीँ अमरसिंहमा बस्ने?
बस्नु चाहिँ हामी तल कलेपाटन,
ए ए यता?
यता चाहिँ हामी बाबुको मामु घर अनि लिएर आएको।
ए अँ ए ए ए ए ठिक छ। अनि के चाहिँ गर्नुहुन्छ त नि?
खोइ मैले अहिले ब्याचलर पढेर अहिले बाहिरको लागि।
हजुर हजुर। ए पढ्यो बाहिरको लागि छ है। नेपाल बसेर केही होला जस्तो छ?
अब होइन, खर्चै धेरै लाग्छ। अब के सरकारले त हाल्नु बस्ने केही चल्दैन त,
खर्च ज्यादा,
आम्दानी कम।
आम्दानी कम, महँगी यस्तो छ।
होलीमा अब आज मेरो होलीमा 4000 सक्यो कि दाइ।
आज मेरो पनि त्यत्तिकै सिद्धियो आज।
ए अब त्यो 4000 महिनामा 30,000मा 4000 चाहिँ होलीले लैजान्छ।
अँ अनि के छ आज यतिखेरको यो अहिलेको मुभमेन्टको बारेमा केही बुझ्नुभएको छ?
त्यही मुभमेन्टको बारेमा राजा आउने।
हजुर। यस मैले उहाँहरूलाई छोडेर चाहिँ म यहाँबाट फर्किन लागेँ होइन। यस मेरो अहिलेको चाहिँ पाँचौँ राइड हो यो चाहिँ। मेरो माछा पोखरीबाट। अब कहाँ छ यार ड्रप लोकेसनै थाहा छैन यार। एकैछिन ड्रप लोकेसन हेर्छु है। हजुर हजुर, ऱ्याङ्कबाट छ क्या, समस्या भएन। होटल लेक साइड हो सर? ए 720 भनेको त। सो के हो नि यस्तो अहिलेको मान्छे यार।
भोटीहरू जस्तो त गाउँमा गीत गाउने त
त्यही भएर हो क्या, यता बाटो बन्द छ नि।
किन ढिलो भएको त यता फेरि? तल चाहिँ बन्द छ क्या।
अँ यता जानु देला जस्तो छैन।
जे भयो नि
19 ए यता होइन 20
तल चलाएर त हो त। सूर्यबाट भित्र आउनुपर्छ हामी।
त्यस्तो रहेछ यो बाटो त यार। माथि नि हो
अलि माथि
घुम यता तान्छ स्कुटरले,
ताल्ला नतानी भने यहीँ झर्छु म।
कहाँ तान्छ तान अलि अगाडि आउनु त, स्कुटर त सही तान्छ हौ।
लास्ट स्टप यहीँ छ म।
ए तान्छ कि स्कुटरले त।
कहिले तान्दैन।
अँ भने ठिक भयो त्यो यत्रो भनेको आज भोलिको दिन पुरै यार है। यस्तो नै हुन्छ गाइस। के हो के हो ताल ताल तलैया के हेर यार नि हेर भचक्क लाग्यो यार साला। हट सातजना तरिकाले चलाउँछ केटाहरू अनि गाँडो होस् कहाँ जान हतार थियो र त्यो सोल्टालाई। स्कुटरको दोष हो, गल्ती हो। यसका चाहिँ छैटौँ राइड लगभग 6:30 7 बज्न लागिसकेको छ। छैटौँ राइड चाहिँ हान्दैछु। अहिले चाहिँ म चिप्लेढुङ्गा रिसिभ गर्न जाँदैछु त्यो भएको कारणले है त गाइस। अहिले चाहिँ हामी चाहिँ यो म यता एकैछिन बोल्दैछु है, महानगरपालिकाभन्दा थोरै तल। यो चाहिँ छैटौँ राइड हो र यो चाहिँ अन्तिम हुन्छ होला जस्तो लाग्छ। के कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु चाहिँ नबिर्सिनु होला। भन्दा चाहिँ के कस्तो हुन्छ हेर्दै जानु होला है त।